सम्पूर्ण कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूलाई फेरि पनि आजको भिडियोमा स्वागत छ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर फेरि पनि आउनेछौँ, उपस्थित हुनेछौँ। र आज चाहिँ हामी कक्षा 12 को एकाइ 2 अन्तर्गत पर्ने पाठ 2 सामाजिक अध्ययनमा सहसम्बन्ध तथा कार्यकारण सम्बन्धको अवधारणा, सहसम्बन्ध भने के हो र कार्यकारण सम्बन्ध भने के हो भन्ने कुरामा चाहिँ हामी विशेष रूपमा चाहिँ छलफल गर्छौँ। यो चाहिँ सर्ट क्वेसन आन्सरमा चाहिँ आउन सक्छ। जस्तो 1 नम्बरको क्वेसनमा चाहिँ सहसम्बन्ध भनेको के हो अथवा सामाजिक अध्ययनमा चाहिँ कार्यकारण सम्बन्ध भनेको के हो, एउटा एक्जाम्पल लेख्नुहोस् अथवा उदाहरण लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। ओके, अब यसको बारेमा चाहिँ हेरौँ है त। सहसम्बन्ध कार्यकारण सम्बन्ध भनेको के हो, सुरुमा यसको परिचय हेरौँ। जस्तो सहसम्बन्ध भनेको छ यहाँ, सहसम्बन्धलाई अङ्ग्रेजीमा चाहिँ कोरिलेसन भनिन्छ भन्ने हो है, एक अर्कासँग सम्बन्धित भन्ने बुझिन्छ कि है त। सहसम्बन्धलाई बुझ्नका लागि जस्तो चर, जसलाई हामी इङ्ग्लिसमा भेरिएबल भन्छौँ, भेरिएबललाई चाहिँ बुझ्नुपर्छ भनेको छ। जस्तो अनुसन्धानमा चर भनेको अनुसन्धानकर्ताले मापन गर्न चाहेको कुनै व्यक्ति, वस्तु, स्थान, अवस्था वा प्रक्रियासँग सम्बन्धित हुन्छ, चरहरूबीच सहसम्बन्ध हुन्छ भन्ने हो है। कुनै पनि कुरा समाजमा भएका विभिन्न चिजहरू छन्, जस्तो व्यक्ति हुनसक्छ, वस्तु हुनसक्छ, स्थान हुनसक्छ, अवस्था हुनसक्छ, कुनै प्रोसेसहरू, प्रक्रियाहरू हुनसक्छन्, हो ती एकअर्कासँग सम्बन्धित हुन्छन् कि है। एकअर्कासँग सम्बन्धित हुनु भनेकै त्यसको बिचमा चाहिँ के छ, सहसम्बन्ध छ भन्ने चाहिँ बुझिन्छ है त। जस्तो यस्ता चरहरू जस्तो निर्भर चर, डिपेन्डेन्ट भेरिएबल र स्वतन्त्र चर, इन्डिपेन्डेन्ट भेरिएबल गरी दुई किसिमका हुन्छन् हैन। डिपेन्डेन्ट भने कुनै पनि त्यस्ता चिज वस्तुहरू जुन एक अर्कामा चाहिँ के हुन्छन्, निर्भर हुन्छन्, तर इन्डिपेन्डेन्ट भन्ने बित्तिकै तिनीहरू स्वतन्त्र हुन्छन् भन्ने हो। जस्तो यहाँ एक्जाम्पलै दिएको छ, उदाहरणका लागि वर्षा हुनु स्वतन्त्र चर हो भने धान उत्पादन हुनु निर्भर चर हो भनेको छ, अथवा वर्षा हुनु चाहिँ त्यो एउटा इन्डिपेन्डेन्ट चर हो, भेरिएबल हो भने त्यसको धान उत्पादनको कुरा छ भने त्यो चाहिँ डिपेन्डेन्ट चर हो। किनभने वर्षाका कारणले धान उत्पादन बढ्न वा घट्न सक्छ, तर धान उत्पादनका कारणले वर्षा वा के अरे वर्षा बढ्न वा घट्न सक्दैन भनेको छ। किन हामीले यसलाई चाहिँ सहसम्बन्ध भन्छौँ भने जस्तो कि पानी पर्यो भने, समयमा पानी पर्यो भने जस्तो धान उत्पादन अथवा कुनै न कुनै कृषि उत्पादन चाहिँ वृद्धि हुन्छ भने, जस्तो त्यो वृद्धि हुने अथवा चाहिँ घट्ने कुरा केमा डिपेन्ड भयो, पानी पर्नुमा भयो, वर्षा हुनुमा भयो भने अब धान उत्पादन हुने कुरा वर्षा हुने कुराको लागि चाहिँ डिपेन्डेबल भयो। तर धान बढ्यो भने पानी बढी पर्छ अथवा धान उत्पादन कम भयो भने पानी पर्दैन भन्ने कुरा त हुँदैन। त्यही भएर पानी पर्ने चर चाहिँ भेरिएबल चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, त्यो स्वतन्त्र हुन्छ, त्यो धान उत्पादन हुने कुरासँग कुनै पनि त्यसको के छैन, सम्बन्ध छैन भन्ने हो। तर धान उत्पादन हुने कुरा चाहिँ फेरि केसँग सम्बन्धित छ, पानी पर्ने कुरामा चाहिँ डिपेन्डेबल हुन्छ। यो कारणले गर्दाखेरि हामीले यहाँ भेरिएबलको बारेमा सो यस्तो सम्बन्धलाई नै के भन्छौँ हामी, सहसम्बन्ध भन्छौँ भने। मतलब के हो भने यदि कुनै एउटा कारणले अर्को कुरामा चाहिँ घटबड हुन्छ भने त्यति बेला चाहिँ के हुन्छ, त्यो सहसम्बन्ध देखिन्छ भन्ने हो है त। जस्तो सहसम्बन्ध 0.0 देखि 1.0 बिचको सूचाङ्क नापिन्छ भन्ने छ। जस्तो 0.1 देखि 0.4 सम्मको सहसम्बन्धलाई एकदमै कमजोर सहसम्बन्ध भनिन्छ। 0.4 देखि 0.7 सम्मलाई चाहिँ मध्यम खालको सहसम्बन्ध र 0.7 देखि 1 सम्मलाई चाहिँ एकदमै सबल, एकदमै बलियो सहसम्बन्धको रूपमा चाहिँ देखिन्छ भनेको छ। हेर भाइ, सहसम्बन्ध सकारात्मक र नकारात्मक हुन्छ, दुइटै हुन्छ, डिपेन्डेबिलिटी त दुइटै हुने भयो। जस्तो कि यदि स्वतन्त्र चर बढ्दा निर्भर चर बढ्छ र स्वतन्त्र चर घट्दा निर्भर चर पनि घट्छ भने यस्तो सहसम्बन्धलाई हामी के भन्छौँ, सकारात्मक सहसम्बन्ध भन्छौँ है त। जस्तो यस्तो सहसम्बन्धको सूचकाङ्क पनि सकारात्मक अथवा चाहिँ पोजिटिभ हुन्छ भन्ने बुझ्नु पर्छ। जस्तो वर्षा बढी हुँदा धान उत्पादन बढी हुनु, वर्षा कम हुँदा धान उत्पादन पनि कम हुनुभयो भने सकारात्मक सूचकाङ्क हो भन्ने बुझ्नु पर्यो कि, किनभने केही कुरा बढ्यो भने अर्को चिज पनि बढ्छ, कुनै कुरा घट्यो भने त्यसमा डिपेन्डेबिलिटी भएको अर्को चिज पनि घट्छ भने त्यो चाहिँ पोजिटिभ अथवा चाहिँ सकारात्मक सहसम्बन्ध हो भनेर बुझ्नु होला। त्यसको विपरीत हेरौँ है त, स्वतन्त्र चर बढ्दा निर्भर चर घट्ने है, र स्वतन्त्र चर घट्दा निर्भर चर बढ्ने भएमा नकारात्मक सहसम्बन्ध नेगेटिभ कोरिलेसन भनिन्छ। यहाँ के बुझ्नु पर्यो भने इन्डिपेन्डेन्ट भेरिएबल बढ्यो भने उतापट्टि के हुन्छ, निर्भर चर चाहिँ फेरि घट्ने भयो, उल्टा हुने भयो। स्वतन्त्र बढिया छ भने निर्भर चाहिँ घटिया छ, स्वतन्त्र घटिया छ भने निर्भर चाहिँ बढिया छ भने त्यति बेला के हुने भयो भने नेगेटिभ अथवा चाहिँ नकारात्मक सहसम्बन्ध देखिन्छ। जस्तो यस्तो सहसम्बन्धको सूचकाङ्क भने नकारात्मक हुन्छ भनेको छ। जस्तो विद्यार्थीको उमेर बढी हुँदा प्राप्ताङ्क कम हुनु तथा उमेर कम हुँदा प्राप्ताङ्क बढी हुनु नकारात्मक सूचकाङ्क हो भन्ने। जस्तो जुनसुकै यदि विद्यार्थी छ भने धेरै उमेर बढ्दै गएपछि मान्छेको क्षमता ह्रास गर्दै जान्छ र मार्क्स पनि कमाउँदै जान्छ। हेर्नु है, उमेर चाहिँ बढ्यो तर उतापट्टि चाहिँ हामीले ल्याउने अङ्क चाहिँ घट्यो, तर उमेर चाहिँ कम छ, प्राप्त गर्ने अङ्क चाहिँ बढी छ भने त्यो उल्टो सम्बन्ध भयो भन्ने हो। जस्तो हामी बजारकै कुरा गर्छौँ नि, कुनै चिजको मूल्य ह्वात्तै बढ्यो भने त्यसको खपत घट्छ, कम हुन्छ, मान्छेले कम किन्छ नि त है। केही कुराको मूल्य घट्यो भने मान्छेले धेरै किन्छ। तरकारीकै कुरा गर्ने हो भने बजारमा एकदमै तरकारी महँगो भयो होइन, 100 रुपियाँ किलो बन्यो भने मान्छेले आधा किलो मात्रै किन्ला, अथवा एक किलोकै 50 रुपियाँ छ भने मान्छेले 1 किलो किन्न थाल्यो भनेपछि के हो भने त्यसमा पनि नेगेटिभ कोरिलेसन चाहिँ देखिन्छ भन्ने हो। अर्को चाहिँ हेरौँ कार्यकारण सम्बन्ध। हेर है, कार्यकारण सम्बन्ध के हो भन्दा यदि एउटा चर वा घटनाका कारणले गर्दा अर्को चर वा घटना घट्छ भने हेर है, त्यस्तो सहसम्बन्धलाई कार्यकारण सम्बन्ध भन्छ। कुनै एउटा घटना छ, कुनै एउटा भेरिएबलको कारणले गर्दाखेरि अर्को घटना घट्छ, एउटा कारण बन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, कार्यकारण सम्बन्ध भन्छौँ अथवा कार्यकारण सम्बन्ध भन्नु पर्यो है त। उदाहरणका लागि वर्षा बढी हुँदा धान उत्पादन बढ्छ र वर्षा कम हुँदा घट्छ भने त्यो सम्बन्धलाई चाहिँ हामी कार्यकारण सम्बन्ध भन्छौँ। धान किन बढ्यो, धानको उत्पादन किन बढ्यो भन्दाखेरि त्यसको कारण चाहिँ वर्षा पनि बढ्यो भन्ने भयो। धानको उत्पादन किन कम भयो भन्दाखेरि त्यसको कारण चाहिँ वर्षा पनि घट्यो भन्यो भने त्यति बेला चाहिँ एउटाको कारणले गर्दाखेरि अर्कोमा पनि के देखिन्छ, बढेको देखिन्छ। एउटा घट्दाखेरि त्यसै कारणले गर्दाखेरि अर्को पनि घटेको देखिन्छ भने त्यसलाई चाहिँ हामी कार्यकारण, कुनै एउटाको कारणले अर्को चिज भइरहेछ भने त्यस्तो सम्बन्धलाई हामी कार्यकारण सम्बन्ध भन्छौँ भन्ने हो है त। तर धानको उत्पादन र किसानको उमेरबीच यस्तो सम्बन्ध हुँदैन भन्ने, जस्तो सबै भेरिएबलमा चाहिँ यो देखिन्छ भन्ने छैन है त। किसान युवा भयो भने धान बढी हुने र किसान बुढो भयो भने धान कम हुने भन्ने चाहिँ फेरि हुँदैन, किनभने ती दुईटा भेरिएबलको बिचमा चाहिँ कुनै पनि सम्बन्ध छैन कि ती दुवै स्वतन्त्र छन् भन्ने बुझ्नु पर्यो यति बेला चाहिँ है त। ओके, फेरि पनि हामी अर्को भिडियोमा भेट्छौँ। आजको लागि चाहिँ यहीँ म भिडियो अन्त गर्छु। Thank you so much.